हामी
आधी घन्टा कुरियो। तिमी बाइक नचलाइकन बसेको थियौ भने?
Hello guys, this is our day one of our Badimalika trek. अनि हामीले चाहिँ यो ट्रेकको फर्स्ट डेमा नै तिनवटा बिग मिस्टेक गरेका छौँ। फुल भिडियो हेर्नु होला त्यसको लागि। हाम्रो फर्स्ट मिस्टेक भनेको नै हामी टाइममा हिँड्न सकेन। हामीले 2 बजे प्लानिङ गरेको थियो, 1:30 बजे अफिस सकेर 2 बजे चाहिँ हामी हिँडिसक्ने भनेको। मिलाउँदा मिलाउँदा 3 बज्यो र चोकनाराबाट हामी हेर्दाखेरि 4 नै बजिसकेको थियो। हामी चाहिँ 2 घन्टा अलरेडी लेट भइसकेको थियो। सेकेन्डमा हामीलाई पानीले पनि साथ दिएन वेदरले, टर्निङमा ठुलो पानी पऱ्यो है, रेनकोट यताउता गर्दा गर्दा अनि पछाडि बाइक पनि पङ्चर भयो, दुइटै बाइक चाहिँ काखले लडेर। थर्ड भनेको हामीले हाम्रो साथी मन्नुलाई नै हरायो है। त्यो बुटोलको सानो साँघुरो बाटो बुटोल कटिसकेपछि त्यहाँनिर हामी चाहिँ कसो कसो गरेर निस्क्यौँ होइन, त्यसपछि जाम परेछ त्यहाँ एकछिन। अनि हामी कता पुग्यो पुग्यो उसले भन्दा भेट्नै सकेन, ऊ पहिलो पटक आइरहेको थियो यो बाटो चाहिँ, त्यही भएर ऊ चाहिँ त्यतिकै बसिरहेको रहेछ। हामी लगभग आधी घन्टा बिस्तारै स्लो गऱ्यौँ। त्यसपछि सैनामैना भन्ने ठाउँमा आएर चाहिँ हामी एकछिन कुर्यौँ, फोन गऱ्यौँ है।
सैना मैना
छैन महिना पुगिसक्यौँ त हामी। कहाँ पुगेर?
आउँदै गर न, हामी बाटोमा छौँ,
कहाँ पुग्यो? के ठाउँ पुग्यो? अनि
सिधै हो।
यही बाटो सिधै हो क्या, कहीँ यताउता नजाने, त्यही हाइवे केही बाटो सिधै सिधै आउने।
चन्द्रौटा गाडी आउने जिपहरू आइरहेछ।
अनि थाहा पाउनु पऱ्यो नि त। अनि
बस धर त हरायो। कहाँ हराएको सोल्टी?
त्यहाँ पुगेर फोन गरेको छु, मरेकै फोन गर्नु पऱ्यो।
बाटो जति गयो भने कुदाउनु पर्छ नि, आधी घन्टा कुरियो। तिमी बाइक नचलाइकन बसेको थियौ भने?
फोन त गर्नु पऱ्यो।
के आइरहेको थियो फोन गर्दा? केक नखाने जाने अब? अँ भयो।
म त त्यहाँ कुरेछु हेरेछु, एउटा बुढोलाई सोधेँ
अँ
के अरे कुन ठाउँ न कुन ठाउँ, मुर्गी हो कि कहाँ हो कहाँ हो।
फाइनल्ली हामी 9 बजे यो विराट होटलमा चाहिँ खाना खानको लागि रोक्यौँ। चनौटा कटेपछि यो शिवपुर भन्ने ठाउँमा रहेछ, यहाँ मिठो खाना पाउँछ भनेर हामीलाई ट्राफिकहरूले भन्यो।
कस्तो लागिरहेछ त मन्नु? ल भन अब।
अनि हामी यहाँ खाना खानको लागि एकछिन रोक्यौँ।
झन्डै घर फर्केको बाटोमा हराएर।
हरायो कहाँ हो यार, पत्तै नपायो।
म त यस्तो आधी घन्टा हामी कुर्यौँ नि, लास्टै यस्तो स्लो त मैले मन्नुले चलाउँछ जस्तो त लागेको थिएन, किन हरायो भनेको छु।
ठ्याक्कै 20 मिनट, ट्याक्कै 20 मिनट, कति 15 मिनटमा त्यहीँ बसेरै फोन गरेर कुरेँ।
कस्तो फेरि फोनै थाहा म त मन्नु धेरै बेर
यति फोन फेरि तपाईँलाई गरे पनि फोन उठाएन, यता पनि उठाएन,
हामी बिस्तारै आयौँ पछि यता आएर अलि तिमीलाई नदेखेर, अनि लगभग 5 मिनट बिस्तारै चलाउँदा नआएपछि के भयो त भनेर रोकेर अनि हेर भने त उसले फोन गरेर आएर गरेर रहेछ, थाहा नै पाइएन भन्छ।
मेरो पनि कनेक्ट भएन।
ल हामी 3:30 बजी भनेको ठ्याक्क 9 बजे भनेर चाहिँ 6 घन्टामा यहाँ शिवपुर भन्ने ठाउँमा आएको छौँ।
धनकुटाबाट त नजिकै त रहेछ,
शिवपुरको यो विराट होटल भन्ने रहेछ।
32 किलोमिटर रहेछ, ठिकै हुन्छ।
कहाँ?
भालुवाङ
अब यहाँबाट 32 किलोमिटर भालुवाङ, लगभग
1 घन्टा हो क्या, 1 घन्टा,
आधी घन्टा
आधी घन्टा।
32 किलोमिटर भनेपछि आधी घन्टाभन्दा कम लाग्छ।
35 मिनटमा नारायण पुग्छ। अनि
तपाईँलाई यो त अनि अलिकति
45 मिनट अलिकति घुमाएर 45 मिनट लाग्छ।
60 60 गर्दा लाग्दैन क्या, 60 60 जानु।
गाडी धेरै आउँदैन कि अब राति, पुगिन्छ 45 मिनटमा पुगिन्छ यहाँ।
अनि त्यहाँबाट त लमाइ कति पनि टाढा हो।
कति खायो त्यहाँबाट 1 घन्टा छ होला, अझ बढी खायो।
अनि यहाँ
रमाई त धेरै टाढा हो नि यार त्यहाँबाट नि।
कति किलोमिटर लेखाएको थियो कि मैले त्यहाँ हेरेको थिएँ बाटोमा। भालुबाङ लमै भालुबाङ।
खाना खायो, अब हिँड्यो। कति बज्यो? 9:45 बजेछ। अब लाग्दैछ हामी। भन्नु ठिक छ? ल अब कफी सफी खाएर अब हिँड्नुपर्छ। बाइकमा हल्का समस्या छ। यस्तो छ रुम चाहिँ कति हो, 1500 एसी सहित। यताउता गर्दा 7:30 भयो बेलुका। बाइकमा हावा छैन, हिजो पङ्चर भएको कारणले। अब यो भालुवाङको पुल पारी चाहिँ अब बाइक बनाउने ठाउँ छ अरे, खुलेको छ कि छैन है। हामी त्यही भएर ढिलो नै उठ्यो। अब बाइक बनाएर त्यसपछि हामी लाग्छौँ बिस्तारै। धेरै टाढा जानु छ आज हामीलाई, मार्तडी प्लान हो। अब हामी सक्छौँ कि सक्दैन हेरौँ है।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play
आज हाम्रो स्टार्ट नै लेट भयो, 8:30 बजे। अनि हामी बाइक बनाएर यहाँ लमैसम्म आइपुग्यो। 9 बजे, आधी घन्टामै आइपुग्यो। खाना नास्ता गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ। ल 9:45 भयो। अब हामी लमैबाट खाजा खाएर निस्क्यौँ। भयो ल। हामी बाँकीको यो राष्ट्रिय निकुञ्जमा आइसकेको छ, बाँके बर्दिया। यहाँ चाहिँ हामीलाई टाइम कार्ड दिन्छ, लगभग आधी घन्टामा यो डिस्टेन्स चाहिँ 40को स्पिडमा बिस्तारै जानुपर्ने हुन्छ। लमैबाट कोहलपुर आउन 2.5 घन्टा लाग्छ। हामी लगभग 12 बज्यो, 12:15 भयो, कोहलपुर आइपुग्यौँ। सो फाइनली हामी अहिले चिसापानीको जङ्गल थ्रु जाँदैछौँ। यहाँ चाहिँ चार पाँचवटा बाइक अनि त्यसपछि अगाडि पछाडि जिप अथवा गाडी राखेर लिएर जाने रहेछ स्कर्टिङ गरेर। अनि अहिले हामी चाहिँ त्यसरी नै जाँदैछौँ। गाडी त कता अगाडि पुगिसक्यो है। यहाँ चाहिँ बाघको एकदमै डर छ। फाइनली फर्स्ट टाइम म चाहिँ यो बाटो हिँड्दैछु। आउने ठाउँ यहाँबाट लुम्बिनी प्रोजेक्ट सकिएको छ, चल न किन। फाइनल्ली हामी चिसापानीको यो कर्णाली ब्रिज जुन चाहिँ फेमस छ, यो कर्णाली ब्रिजमा छौँ। एकछिन फोटो खिचेँ, यो फोटो खिचेको ट्रान्सफर गर्दैछौँ हामी, त्यसपछि हामी लाग्छौँ। यही पुलबाट हाम फाल्दाखेरि होलीमा चाहिँ एकजनाको मृत्यु भएको थियो यही ठाउँमा चाहिँ। यो कर्णाली पारी चाहिँ हामी अब एकदम भोक लागेर खाना खायौँ। लगभग 3, 3:15 भइसक्यो है।
रातभर झगडा गर्दा रुममा बसेको रातभरि टेन्सन, तनाव पनि।
अझै पनि हामी अत्तरिया पुगेको छैन। अब यहाँबाट कति टाइम लाग्छ हेरौँ। अब यहाँबाट पैसा तिर्छ, त्यसपछि हामी लागिहाल्छौँ, धेरै टाइम लाग्दैन।
अनि मलाई पनि तनाव, पैसा कमाउनु त छोड्नु तनाव छुट्टै भयो।
960 होइन?
आज फ्राइडे हो, मान्छे अरू अरू
हामी अत्तरिया आइपुग्दा 4:45 भइसक्यो। अब यहाँ पेट्रोल भरेर त्यसपछि केही सपिङ गरेर हामी लाग्छौँ। हाम्रो खास टार्गेट चाहिँ मार्तडी थियो, अहिले बल्ल हामी अत्तरिया छ। यहाँबाट अझै 10-11 घन्टा टाइम लाग्छ मार्तडी पुग्नलाई। सो हामी धेरै नै ढिलो भइसकेको छ। अब के गर्नु, अब कहाँसम्म पुगिन्छ हेरौँ, आज हामी त्यहीँ बस्छौँ।
ल तर कस्तो राम्रो राम्रो केटीहरू हेर त, कस्तो दामी दामी।
यही गाडी हो कि?
के ओ केटीले
खासमा चाहिँ तपाईँ बडीमालिका जाँदै हुनुहुन्छ भने यो अत्तरियाबाट केही सामान लानु पर्दैन। मार्तडी बजार ठुलो बजार छ, त्यहाँ सबै कुरा पाइन्छ। हामीलाई चाहिँ थाहा नभएर हामीले यहाँ केही सामानहरू किन्यौँ।
कुमसोतको जस्तो बाटो रहेछ माथि, अब पहाडको घुमाउरो घुमाउरो बाटो छ, घाम लागिरहेको छ, अब कति बेला के थाहा छैन है।
सो हामी 8 बजेभन्दा उता ड्राइभिङ नगर्ने भनेर हामी यो डोटीको सुलीचौर भन्ने ठाउँमा यो एउटा स्टाफ होटल जस्तो रहेछ, यहाँ आयो। अब रुम हेर्न जाँदैछौँ। अब हामी अझै 6 घन्टाभन्दा बढी लाग्छ यहाँबाट मार्तडी पुग्नलाई। बाटो कस्तो छ थाहा छैन, त्यही भएर आज हामी यहीँसम्म बस्ने भनेर भन्यो। किन आज धेरै नै ढिलो भयो, 6-7 घन्टा अझै हामी धेरै लेट भइसकेका छौँ। रुम चाहिँ यस्तो छ, स्टाफहरू बस्ने अब यस्तो त हो नि है। अब आज चाहिँ जसो तसो गरेर यतै बस्नु पर्ला। त्यसपछि भोलि बिहानै 3 बजे 4 बजे उठेर लाग्नुपर्छ।
फेरि
ल ल ल हालिदिउँ, खाइदिउँ खाइदिउँ, आज भोलि 3 बजे उठ्दैन फेरि।
म हाल्दिनँ, म खानु होइन, टाउको दुख्छ, मैले खानु दिँदैन।
अस्ति भर्खरै 4-5 गिलास खाएँ।
कहाँ
बियर खाएको होइन अस्ति।
ल
त्यही भएर मापासी पऱ्यो होइन।
ल चियर्स।
तपाईँहरूलाई मात्रै फुक्न पठाएको, मलाई त क्या उयो कराउ के पहाड चढेर नपाउनु खाएन पर्छ। हामीले अझै 100 किलोमिटर जानै छैन,
150।
150 किलोमिटर हिजो र आज मिलाएर
हामी कति किलोमिटर हिँड्यौँ?
500 किलोमिटर माथि गइसक्यो।
निकाल्नु। सो आज हाम्रो डे 3 बिहान यहाँ डोटीबाट हामी चाहिँ 3 बजे हिँड्ने भनेको थियो, 5 बजिसक्यो, 2 घन्टा लेट भयो। बिहान अलि जाडो जाडो भयो सुत्दाखेरि, निद्रा नपुगेर पनि होला। अब यहाँबाट डडेलधुरा, डडेलधुराबाट कता कता हुँदै मार्तडी आज भनेर पुग्ने प्लान। तर बिचमा बाइकले अझै पनि धोका दिइरहेछ। मेरो बाइकमा अलि हावा कम छ भने मन्नुको खै यो डिस्क प्याड के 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 भएको छ अरे, यहाँ अझै खुलेको छैन। हामी एकछिन वेट गर्छौँ।
सके त आज 12-1 बजेसम्म लास्ट जानेवाला जो अलि तेज हिँड्नेवाला हुन् उनीहरू बस्या होलान् धेरैमा।
नजिक नजिकका मान्छेहरू सधैँ देखेको हिँडेको
नजिकका जो उन अलि बाटो हेकेका छोटो उनलाई कौठी छ भन्ने थाहा भएका
बाटो छोटो नहोलेकै हुनु रे। उसो पौडमा कहाँ बाटो हुनु नि?
खतरनाक होइन। जो 7-8 घन्टा लाग्यो भन्ने छन् त्यो 7-8 घन्टामा आज यिन मार्तडी पुग्नेवाला होइन।
आज हाम्रो खास मार्तडीबाट हिँड्ने प्लान थियो, प्लान त ठिक्क थियो क्या।
ठिक्क आज मार्तडीबाट हिँड्ने भए कतै हो।
हामीले धोरै भयो।
प्लान ठिक थियो, बाइक बिग्रियो, यताउता ढिलो भयो, अहिले पनि बाइक बिग्रिरहेछ। तर चाँडै जानुपर्छ, जान चाहिँ चाँडै जानुपर्छ।
भनेलाई सबै थोक मिल्दैन।
आज माथि नै पुग्नुपर्छ अलिकति हिँडेर।
मलाई खानु
खान्न होइन, ठुलो भारी छ क्या एउटा ड्रोन स्रोन यताउता भएको त्यो चाहिँ तिम्रो ड्रोन चाहिँ म बोक्छु, ड्रोन त।
मनु यहाँ टेन्सन हुन्छ कि मनु मलाई त 6 बजे घर पुग्नु पर्ने।
काट्यो को हो त?
हामी चिया नास्ता गरेर हामी लगभग 7:15 बजे यो चोकमा पुग्यौँ। यहाँबाट लेफ्टतिर लाग्यो भने चाहिँ डडेलधुरा बजार पुगिन्छ भने यहाँ राइट लाग्यो भने चाहिँ हामी बाजुरातिर लाग्छौँ।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh.
Finally हामी सेती पुलमा आइपुगिसकेका छौँ। बिहान 5 बजे हामी डोटीबाट डडेलधुरा हुँदै आछाम, त्यसपछि बाजुरा निस्किँदै अहिले हामी यो बाम्का बजार कटिसकेपछिको यो अफ रोड छ मार्तडी बजार पुग्नुभन्दा अगाडि। यहाँ चाहिँ बाटो अलिकति नराम्रो रहेछ, नभए अहिलेसम्म बाटो चाहिँ एकदमै राम्रो थियो। उकालो ओह्रालो घुमाउरो है, बाइकले धेरै नै दुःख दियो। त्यही पनि हामी अब सकेसम्म 2 बजेभित्र मार्तडी पुग्ने, त्यसपछि खानासाना खाएर माथि हिँडिहाल्ने भन्ने आज हाम्रो प्लान छ। आज खास हामी सोतापाटनसम्म पुग्ने प्लान थियो, तर अहिलेसम्म हामीले ट्रेक स्टार्ट गरेकै छैन। अझै हामी बाटोमा छौँ, हेरौँ कहाँसम्म पुग्छौँ।
बिहान हामीले 7 बजे डडेलधुरामा बाइक बनाउने बेलामा चिया र यो समोसा खाएको थियौँ। त्यसपछि हामीले बाटोमा पानी बाहेक सायद केही पनि खाएको छैन। यस्तो भोक लागिरहेको थियो, साफे बगरमा खाने भनेको लगभग 12 बजेको थियो आउँदाखेरि। अब 2 घन्टा मात्र हो भनेर हामी चाहिँ त्यहाँबाट तुफान कुदायौँ।
ल फाइनल्ली हामी 5:15 बजे यहाँबाट मालिकाको लागि हिँडेको छौँ। अब यहाँबाट रातारात आज हिँड्ने प्लान छ। यहाँ दाइले यस्तरी भारी बोकिदिने सहयोग गर्नुभएको छ। ल केटाहरू, मसँग चाहिँ लट्ठी भएन।
बाल हिँडिन्छ।
ल हाम्रो मार्तडीको राष्ट्रिय वाणिज्य शाखा यहाँ रहेछ। ए बाजुरा, त्यही हो बाजुरा मार्तडी। अब हामी अगाडि बढ्दैछौँ।
जुत्ता मैले बोक्नु कि ब्यागै बोक्ने?
जुत्ता।
ल ल
ल कस्तो भइरहेछ?
लोट्री लाग्दै।
ल ट्रिलक्कै पानी खाऊँ। हजुरको नाम के हो भन्नु त?
नाम मेरो मोहनलाल जोशी हो।
अनि कति वर्ष हुनुभयो?
अहिले मेरो उमेर 38 वर्ष भयो।
38 वर्ष। अनि हजुरको ठेगाना?
ठेगाना बढी मालिका नगरपालिका 7 हो।
अनि कति भयो हजुरले यो भारी बोक्ने काम गरेको यो बढी मालिकाको लागि?
यो त मैले लगभग यो अन्ति भारी धेरै बोकेँ, तर बढी मालिका भारी 3वटा भारी बोकेँ मैले।
जम्मा 3 पटक। यो वर्ष कुनै गर्नुभएको छ कि छैन?
अहिले गएन भर्खर, यो पहिलोपटक हो।
यो पहिलो पटक।
हजुर।
कतिको गाह्रो छ बढी मालिका?
गाह्रो छ त्यहाँ, एकदम पानी परिरहन्छ अनि हावा लागिरहन्छ, चिसो हुन्छ त्यहाँ।
चिसो हुन्छ है?
हजुर, धेरै चिसो हुन्छ।
अनि तपाईँले अरू के ल्याउनु भएको छैन?
अरू केही ल्याएको छैन, कपडा यति।
त्यति। ल 45 मिनट भयो, चिसो पानी खानु पऱ्यो। अच्छु हो, 1.5 घन्टा हुन लाग्यो हामी हिँडेको। एउटा पुरै ठुलो डाँडा कटियो। अब तेर्सो तेर्सो हिँडिरहेछौँ। मौसम पुरै कुहिरो लागिसक्यो, केही देखिने छैन अवस्था। रात पनि परिसक्यो। अब हामी कहाँ बस्ने के गर्ने केही थाहा छैन। कुहिरो लाएर केही देखेको छैन। 7 बज्न 10 मिनट। कता पुग्छ यहाँबाट?
हजुर कहिले?
यहाँबाट कता पुग्छ आज?
अहिले? अहिले अब कति भने ल माथिमा स्थिति पनि मुस्किल हुने भयो, रात परिजान्छ।
तपाईँ कहाँ पुग्नु होला र? पुग्नुहुन्छ?
उता नपुगी त कामै होइन, कि त यहाँै बस्नु पऱ्यो, कुट्ने ठाउँमा
कामै छैन। कुट्याल भन्ने ठाउँमा जानुहुन्छ तपाईँ।
कोटी डाँडे?
जानु पऱ्यो। कुट्यार कुट्यार।
कुट्याल भन्नु।
कुट्याड। ए हस्। किन मान्छेलाई चाहिँ किन केही नगर्ने खास?
मान्छे खडाउ त त्यसै कहाँ पढेला त,
डर लाग्छ, डराउँछ
डर होला नि।
धेरैजना मान्छे भए त डराउँछ।
ल बिहानको 5 बजे अब हामी दोस्रो दिन हिँड्दैछौँ।
भुँडी कत्रो नै देखेको यार, घट्ने भएछ यो भुँडी।
हामी हिँडेको ठ्याक्क 2 घन्टा भयो, पुरै ठाडै उकालो। हिजो पनि 3 घन्टा ठाडै उकालो। यहाँ चाहिँ यस्तो घरहरू रहेछ बस्ने, बनाइदिएको। बास बस्नु पऱ्यो भने चाहिँ यस्तै घरहरूमा बस्ने हो। हामी नन स्टप उकालो मात्रै हिँडिरहेछ। ओह्रालो तेर्सो भन्ने कुरा त देख्न पाएकै छैन, यत्तिको हो। यो पनि उकालो यहाँ माथि। अब मेन उकालो चाहिँ सकियो अरे। ठिक छ ठिक छ। तल नि बाटो थियो, बाटो त जान्छ यो बाटो नि। डर के आगे जिते। जङ्गलको बिचैबिच हल्का हल्का सिमसिम कुहिरोको त्यो पानी परेको जस्तो। उकालो लगभग सकिए जस्तो, तेर्सो तेर्सो बाटो छ अहिले, तर जङ्गलको बाटो यताउता केही देखेको छैन जङ्गलको रुखहरू बाहेक। बडीमालिका जानको लागि चाहिँ सजिलो छैन रहेछ। सुरुमा यस्तो टफ ट्रेक रहेछ बाटो चाहिँ।
एकदम मजाले उकालो चढ्यो आज।
हामी 4:30 बजे हिँडेको, 7 बज्यो भनेको 5:30 6:30 2.5 घन्टा भएछ। उकालो सबै सकियो होइन अब?
सक्यो।
अब यो कुन ठाउँ हो अब?
यो
डाँडा पाटन।
हजुर, भन्दा अलि माथि पुग्यो।
डाँडा पाटनको ठ्याक्कै उकालो माथि पुग्यो पाटनको।
हजुर हजुर।
यहाँबाट अब तेर्सो तेर्सो छ।
अब फुलपाती फाल्ने ठाउँ आउने, योभन्दा पर आउने हो।
के फुलपाती चढाउने ठाउँ?
फुलपाती फाल्ने ठाउँ, चढाउने ठाउँ यो माथि आउँछ।
ए जाँदाखेरि चढाउने हो?
हजुर,
हामीले त धुप मात्रै लिएर आएको छौँ।
त्यही त। हजुर, धुप ल्यायो भयो,
यहाँ छ नि त पुलिस।
यही फुल त चढाउनु
फुल यही छ।
ए यस्तै फुल चढाउने।
हजुर,
ल कस्तो भइरहेछ अनि अहिलेसम्म?
अहिलेसम्म ठिकै। बिहान छिटो हिँड्या भएर एकदम ठिक भयो, नत्र भए त यो ठाडो उकालोमा त चढ्न एकदम गाह्रो हुने रहेछ।
गाह्रो? हामी यहाँबाट अब सोता पाटन कति घन्टा लाग्ला?
लाग्छ धेरै भन्दा
2 घन्टा लाग्छ?
नै बढी लाग्छ।
हो लाग्छ। ए ल हिँडिन्छ बिस्तारै बिस्तारै।
बबाल हिँडिन्छ।
ल ल
बाइक त 57 किलोमिटर होइन।
चढाउने ठाउँ। ल हामी फुल चढाउने ठाउँ 4:30 5:30 6:30 3 घन्टामा, 3 3 6 घन्टामा आइपुगेछ। अब यहाँ फुल चढाएर जाने। ल ल हाम्रो यात्रा चाहिँ सफल होस्। ल गरिदिउँ, यात्रा सफल होस् हाम्रो।
कस्तो पाडो पो काट्ने त,
हल्का घाम लागेर खुलेको अवस्था छ। अहिले 8:30 भयो उतातिर। अब सायद 1-2 घन्टामा त पाटन सुरु हुन्छ कि।
हल्का त्यस्तो भाइब आउन लागिसक्यो।
आया
धेरै खुर्सानी मात्रै आउँछ यार।
भन्नु पिरो हो, हम त पिरो हो।
पछि हाल्न काम लाग्छ च्याउ।
ल हामी कति घन्टा हिँड्यो? 4:30 5:30 6:30 7:30 8:30 8:30 बजी 4 घन्टा, 4 घन्टा हिँडेर। यो कुन ठाउँ हो दाइ?
हजुर,
कुन ठाउँ हो यो?
यो त्यो सोतापाटनभन्दा अगाडिपट्टि
सोतापाटनभन्दा वारी आइपुग्यो।
अगाडिपट्टि हो।
अब यहाँ चिया खान्छौँ हामी, आधी घन्टा जति ब्रेक, यसो नास्ता गरेर चिया बिस्कुट खाएर हामी सोतापाटन त्यसपछि चढ्छौँ।
ल निभाइदिउँ, धन्यवाद। निभाइदिन्छ,
त्यही नै हो। अलिकति एकछिन घाम खुलेको थियो कि कस्तो राम्रो देख्यो त, एकैछिनमा फेरि कुहिरो लागिसकेको छ।
निभाइदिउँ।
ल पानी पर्न लाग्यो, हामी रेनकोट लगाएर अलरेडी। पानी परेको छैन, सिमसिम सिमसिम छ।
न खाम
ल एक गिलास भैँसीको प्योर दुध खाएर अब हामी लाग्छौँ सोतापाटनको उकालो। हामी यो सोतापाटनको उकालो अगाडि बढिरहेछौँ, अघि बढिरहेछौँ। हामी हिँडेको 45 मिनट भयो होला, आधी बाटोभन्दा बढी आइसक्यो। पानीको चाहिँ कुनै समस्या रहेनछ यहाँ, खोला बगिरहेको छ, ठाउँ ठाउँमा पानी भर्न पाइन्छ। ल हामी सोतापाटनबाट लगभग 45 मिनटमा घोडापाटन आइसक्यौँ। अब घोडापाटनबाट कुन ठाउँ आउँछ?
अब भित्तु छिर्नु, भित्तु छिर्नु।
भित्तु, भित्तु सिर्नु, त्यसपछि
त्यसपछि बुढीमाईको थान, वहाँपछि त्रिवेणी।
अनि हामी घोडापाटनबाट तेर्सो तेर्सो हुँदै तल तल आउँदैछ। पुरा कुहिरो छ, पानी परिरहेछ सिमसिम सिमसिम, त्यस्तो ठुलो परेको छैन। बाटो चाहिँ अलि यहाँ चाहिँ अलिकति हेर्दाखेरि डेन्जर जस्तो रहेछ, तर ठिकै छ यतिको। हामी कन्टिन्यू घोडापाटनबाट पुरा ओह्रालो झर्दैछौँ। ठिक 12 बज्यो। बबाल छ। ल यहाँबाट त्यहाँ खोला देखिन्छ, यहाँबाट माथि गएपछि डाँडापछि चाहिँ सायद त्रिवेणी पाटन आउँछ कि होइन।
भन्छ। निम
ओखर खानु पऱ्यो, एनर्जी गेन गर्नु पऱ्यो। पानी परिरहेको छ, बाटो पुरै उकालो छ, 2.5 घन्टाको। अहिले हामी कहाँ छौँ अहिले त? हामी कुन ठाउँ हो यो?
हजुर, त्यो घोडापाटनको वारी
घोडापाटन वारी।
वारी हो।
ढोरापाटन उतापट्टि रोटी
खाए होइन।
कहाँ रहेछ हजुर घर?
साह्रो हुन्छ
नुवाकोट
हजुर
नवलपरासी।
ए नवलपरासी।
रोटी, साह्रो हुन्छ नदेखेर। ल अहिले हामी कुन ठाउँमा छौँ थाहा छैन। यहाँ चाहिँ अब भेडा गर्दा छ, भेडा गर्दा।
भेडागोठमा, भेडागोठमा
अनि पकाउने यहाँ अघि बाहिर र ए यता रोटी पाक्दैछ, रोटी र दुध खाएर जानु पऱ्यो भाइ।
उतापट्टि आउने बेलामा यस्तरी गराएर
किन हामी 4:30 बजे हिँडेको, 2:45 भयो। हामी 1 2 3 ठाउँमा आधी घन्टाभन्दा बढी बस्यो। अब सायद त्रिवेणी पाटन आउनको लागि धेरै समय छैन, 2 घन्टा होला। अघि एक ठाउँमा बसेको थियो, त्यहाँबाट 3 घन्टा भन्थ्यो। हेरौँ, पुरैतिर कुहिरो लागेको छ, तेर्सो तेर्सो बाटो छ अहिले। ल फाइनल्ली बढी मालिकाको लास्टै, अब यो के भने लास्ट अर्को पहाड चढ्यो होइन। अब यहाँबाट तेर्सो तेर्सो हुँदै त्रिवेणी पाटन पुगिन्छ।
यस्तो घाम लागेको छ, वेदर चाहिँ क्लियर छ, त्रिवेणी पाटन पुरै देख्न सकिन्छ जस्तो छ। हामी बिहान 4:30 बजे हिँडेको, 12 घन्टा भयो। यो तेर्सो तेर्सो बाटो हिँड्दैछौँ। त्रिवेणी पाटन अब आउने आउने जस्तो छ, आधी घन्टा मिनिमम, म्याक्सिमम 1 घन्टा जस्तो लाग्छ। 2 घन्टा हुन्थ्यो, आधी घन्टा 1 घन्टा त हिँड्यो जस्तो लाग्छ।
4 घन्टा भनेर 14 घन्टा हिँडाएन।
कति घन्टा लाग्छ अब यहाँबाट त्रिवेणी पाटन?
अब त थोरै लाग्छ सर।
1 घन्टा? ल 1 घन्टामा पुगिन्छ अरे।
भन्नु 13 घन्टा हुन्छ।
हाम्रो यो ट्रेकमा रेकर्ड हान्दै हुनुहुन्छ मन्नुले, 12 घन्टा हिँडेर रेकर्ड हानेको छ, अहिलेसम्म हिँडेको थिएन, अब अझै हिँड्दैछ। त्यो रेकर्ड अझ कायम बढी हुन्छ।
13 घन्टा 14 घन्टा हिँड्ने भन्नु न।
यति त हामीले पनि हिँड्दैनौँ, फर्स्ट टाइम यति त हिँडेको त।
बाघले दौडेर दौडिने अरू।
हामीलाई सामान बोकेर एकदम सहयोग गर्नुभएको दाइ एकदम यहाँ 8वटा रोटी खाएर बल देखाउनु आउँछ। हामी म त कता हो कता 8वटा रोटी खाइदिने, हामी दुईवटा खाने दाइको हुन त यत्रो भारी बोक्नु भयो, खाना नि पऱ्यो, खाना त ठिक छ, तिनीहरू बडा ठिकै छ, अब के गर्नु अब ठिकै छ।
8 होइन 5 हो नि, तिनीहरूले बढाएको छ।
ल हिँडौँ, अब आधा 1 घन्टा बाँकी रह्यो। ल वा फाइनल्ली पाटन सुरु भइसकेको छ। ल यस्तो छ पाटनको दृश्य, कुहिरो लगाएको छ मजाले है। बिहान घाम खुलेपछि चाहिँ बबाल देखिन्छ होला। हामी चाहिँ त्रिवेणी पाटन अलिक तल तल साइडतिर जान्छौँ होला। ल हाम्रो चिया पाक पकाउँदै हुनुहुन्छ हाम्रो निशान सरले। यो ट्रेकको भान्से नै हो वास्तवमा भन्ने हो भने। यहाँ चाहिँ दाइ चाहिँ भरिया, म चाहिँ क्यामेराम्यान, उता चाहिँ गाइड हो, मेन गाइड हो त।
2 दिनको बिदा भनेर एक हप्ता हिँडिहाल्नुपर्छ यार, धेरै बेर बस्नु 6 बज्छ यहाँ त अँध्यारो हुन्छ, फेरि टेन्ट पनि टाङ्नु पऱ्यो।
खै अफ भएन यार।
खै त झन् रेकर्ड गरेर बस्यो। ल अहिले हामी मजाले कफी खाँदैछौँ आनन्दले बसेर यो चौरमा, त्रिवेणी पाटनभन्दा अलिकति अगाडि।
हुरी बतास आउँदैछ।
ड्रोन पनि उडायो, बबाल आएको छ, मजा छ मस्त।
मस्त जाडो छ।
यस्तो ग्यास ल्याएको फाइदा चाहिँ यो छ हामीलाई होइन, बचेछ नि अहिले।
यसको लागि मलाई धन्यवाद नदिने,
धन्यवाद छ हाम्रो निशानलाई ग्यास स्पोन्सर गरेकोमा। यो ग्यास हाम्रै नाममा। यस्तो गर्नुपर्छ, हाम्रो ट्रेकिङको सामानहरू सबै तिम्रो घर राख्ने क्या, जे पनि क्या। अनि कहिलेकाहीँ जानु पऱ्यो भने चाहिँ खोज्न यताउता ज्याउ हुन्छ क्या, त्यहीँबाट बोकेर हिँड्दिने, त्यही ठिक हुन्छ क्या।
त्यहीँ त हुन्छ।
लागौ सोल्टीहरू, अगाडि बढौँ। यताबाट जानु ठिक होला है। यो खोला रहेछ, यो खोला तरेर जानुपर्छ। ल हामी अहिले छौँ यो कहाँ छ, यो कुन ठाउँ हो यो?
यो अहिले हामी यो बुढी मालिका मन्दिरको त्यो मालिका त्यो माईको ठ्याक्कै यो बुढी माईको थानभन्दा यतापट्टिको ठाउँमा छौँ अहिले हामी।
यो अनि यो ढुङ्गै ढुङ्गा छ, यो चौरै चौर भएको ठाउँमा अचानक यति धेरै ढुङ्गा छ, के हो यो खास?
यो खास यो पहिला यहाँ मालिका मन्दिरमा माईको यहाँ स्थापना गर्ने बेला अनि त्यो राक्षसहरूले अनि राक्षसको अनि त्यो माईको त्यो लडाइँ परेको हो क्या यहाँ।
हजुर।
लडाइँ परेर अनि माईले अनि त्यो राक्षसहरूलाई टुक्रा टुक्रा पारेर काटेको ठाउँ हो यो।
ए पहिले जमानामा।
पहिला हजुर जमानामा।
अनि यो ढुङ्गाको माथि माथि यो राखेको त मान्छेले होला नि त, किन राखेको यो खास?
त्यो मान्छे राखेको हो। त्यो मान्छेले त्यो राख्यो भने अब यसको आयु बढ्छ भनेर सर।
आयु बढ्छ भनेर।
हजुर ठ्याक्क हामी यस्तै गर्ने, यस्तै हामीले चिन्नुपर्छ ढुङ्गाहरूलाई, अनि हाम्रो जति माथि पुर्यायो त्यति आयु बढ्छ भनेर राखेको सर।
ए ए ल धन्यवाद।
सरासर हाम्रो यात्रा कति घन्टाको अब? अझै 3 घन्टा। मनु
यो कुन ठाउँ हो र? त्रिवेणी पाटन? यतै बस्ने हो। ल त्रिवेणी पाटन आइपुग्यो, ठ्याक्क 6:10 भएछ, 6 बजे, 4:30 बजे हिँडेको, 6 बजे आइपुग्यो भनेपछि कति घन्टा हिँड्यो, कति गाह्रो भयो होला भन्ने कुरा अब तपाईँहरू आफै विचार गर्नुहोस्। यो चाहिँ बवाल छ, पुरा ठुल्ठुलो टेन्ट रहेछ।
कता 3 जना 4 जना हो। बस्नुहोस्। यो पनि खाली छ, पल्लो पनि खाली, दुइटा खाली छ।
के खाले?
टेन्ट
हामी त आफ्नै टेन्टमा बस्ने होइन,
हाल्नुभन्दा नि पालमा बसेको थियो त, खाली नै छ।
किन पैसा लाग्छ कि लाग्दैन?
भित्र सुन्नु त।
ल हामी आज यो भित्र टेन्ट लगाएर बस्ने हो, बाहिर पानी पर्न सक्छ, के हुन्छ, चिसो हुन्छ भन्ने कुरा ल्याएको छैन भनेर।
4 जना होइन?
ल
राजकोट हुँदै आएको।
राजकोट कहाँ हो राजकोट?
राजकोट के? हामी त्यहाँ तल मार्तडीभन्दा अझ तल होइन राजकोट?
छैन के थाहा हामीलाई।
कता भन्नुभयो?
मार्तडीभन्दा अझ तल।
मालतडी त उता भयो त बाजुरा।
तपाईँहरू कहाँबाट?
हामी यताबाट राजकोटबाट।
राज
सुर्खेतबाट आएको।
ए राजकोट भने ठ्याक्क त्यहाँ चेन्ज थियो नि।
ए
तपाईँहरू पनि आउनुभयो त त्यही सुर्खेतबाट आएको, यसैबाट आएको क्या हामी तपाईँहरू आएको थियो।
सुर्खेतबाट अरे उहाँहरू त।
मालतडी भनेको यता हो त, बाजुरातिरबाट, बाजुराको मालतडीबाट त।
हामी त मार्तडीबाट आएको।
हामी हिजो 5 बजे निस्केको।
सुर्खेतको बाटो राम्रो छ?
यतैबाट आएको हामी।
ठिकै छ सर, अलिक डढ्नु मान्नु।
गाडीमा आउनुभएको? पिच बाटो छ कि के छ?
त्रिशुलीको जस्तै छ, त्रिशुलीको जस्तै, जस्तो त्रिशुलीमा गाडी खसेर गइयो
राजकोटबाट यहाँ ट्याक्कै एक दिनमा यहाँ पुगिन्थ्यो।
अनि बाटो नयाँ
नि सबै हो त्यस्तै छ।
पुरै पिच छ?
हो र अनि के हो के हो?
नै
छैन?
त्योबाट त कति लामो हुन्छ नि त तपाईँको।
छालछालै
छाल छालै छ क्या,
अनि मार्तडीबाट
ए
ढाउँ छैन।
यता राजकोट जानु मिल्छ कि मिल्दैन?
मातैबाट मिल्दैन, यहाँबाट सिधै मुम्रे जाने, मुम्रेबाट राजकोट गयो त गाडी, मुम्रे गाडी भेट्याउँछ।
अनि बाइक छ त के अनि
बाइक कहाँ छ? मातडी?
मार्तडी
मार्तडी।
ए
यता पनि बाइक आउँदो रहेछ त्यहाँसम्म त।
कहाँसम्म?
अनि बाटो खत्की हो के हो भन्नुभयो?
त्यो राजकोटसम्म बाइक आउँछ क्या।
ए थाहा नै भएन।
हामी के अरे सुर्खेत हुँदै आउन खोजेको थियौँ, बाटो फेरि
हजुर,
राम्रो छ बाटो।
यो बाटो राम्रो छ तपाईँको।
बाइकलाई त राम्रो छ, अलिक गाडीमा डर लाग्छ।
गाडीमा कस्तो कस्तो कुरा त डर, छालछालै डर लाग्यो।
ए उताको बाटो झन् यस्तो लामो घुमे घुमे रिङ्गटो लाएर बाइक
ए त्यता त छैन त, यता त राम्रो छ बाटो, त्यो छालछालै भन्ने मात्र।
घुमाएको छ, बाइक घुमाएको छ, लामो फेरि लास्टै लामो छ क्या।
लामो त यहाँ त छोटो हुन्छ तपाईँको। एक दिनमा यहाँ उहाँ कालीकोट यहाँ के अरे उहाँ पुगिहाल्नुहुन्छ राजकोटमा।
अनि मार्तडीदेखि जानु मिल्छ?
ल यहीँ बसिने भयो। टेन्टभित्र टेन्ट लगाउने,
यतापट्टि बनाउने हो।
चार्ज पनि ठ्याक्कै सकिन लागेको। बवाल रहेछ नि टेन्ट त, यसबाट त हावा छिर्दैन।
हिजो पनि हिजो हाल्न पनि पाएन नि सर, आज मात्रै हाल्न पाएन।
हिजो हाल्नै पाएन, हिजो राम्रै ठाउँमा सुत्यो नि।
टाउको यतापट्टि भयो हाम्रो भयो कि त्यो
ऐया ल फाइनली टेन्ट रेडी भयो हाम्रो, अब भित्र बस्नुपर्छ।
अब भनौँ
ल हामी फाइनली त्रिवेणी पाटनमा आइसकेका छौँ, खाना लगाइरहेको छौँ। अनि हाम्रो मनोज सरको चाहिँ टाउको दुखेर अलि समस्या छ। के छ कति आज 13-14 घन्टा हिँड्यौँ, जीवनको पहिलो ट्रेक।
टाउको त होइन, ग्यास्ट्रिकले इनर्जी लस भयो जस्तो लागिरहेको छ।
अरू केही?
अरू केही छैन, सकिन्छ।
भोलि घर जान सकिन्छ त? 3 गते घर जाने भनेको
औषधि नै
औषधि त
रातारात हिँड्दैन हो त? किन
5 गते घर गइन्छ।
5 गते?
त्यो चाहिँ ढिला
अनि भोलि 3 गते तल झरेर बाइक लिएर त हामीले
त्यही दिन झरेर भ्याइन्छ र भोलि नै
रातारात अत्तरे पुगिन्छ त।
त्यत्रो टाढो झरेर भ्याइन्छ,
रातभरि बाइक चलाउनु के काम छैन?
सक्नुहुन्छ?
म त सक्छु,
मैले किन चलाउने र आफू चलाउने,
तिमीले हो नि चलाउने।
कस्तो भयो, पालै पाल चलाउन सकेन, म त कहाँ सक्छु।
मेरो बाइक होइन मेरो।
अहिले ल्याङ गरेर नै चिथर्ने
आरामले जानु, बिस्तारै कफी खाँदा बिच बिचमा ग्यास निकाल्दै।
यो घुमरो बाटो मलाई साह्रै घुमरो लाग्यो त।
तर हामीलाई यहाँबाट त्यो डेन्जर बाटो कट्ने टाइम लाग्छ क्या। भोलि त हामी जसरी त्यहीँ बस्छौँ, तल मार्थडीमै बस्नुपर्छ। अनि बिहान हिँडेपछि पुगिन्छ 4 गते, 4 यही बाटो क्या, त्यही जुन डेन्जर बाटो थियो नि मार्तडी आउने बेलामा।
डोटीतिर ए रमडिङ
भोलि 3 गते माथि पूजा गरेर आएर तल झरिन्छ होइन, मार्तडी बस्यो, मार्तडीबाट पर्सि
4 गते महाकाली,
4 गते महाकाली, 5 गते जाउँ,
5 गते घर। यस 5 गते।
6 गते बिहान हो। सकिँदैन सकिँदैन,
6 गते बल्ल घर पुगिन्छ कि बिहान दिउँसो जतिखेर पनि।
बिहान होइन अफिस पुग्ने गरेर जानुपर्छ।
5 गते पुगिन्छ त्यो। रातिको 2 बजे र मन्नालाई भोक लागेर यसरी चिया खाँदैछ, हामी पनि कफी खाँदैछ। टाउको दुखिरहेको छ अरे, अल्टिच्युड सिकनेसको शिकार भइरहेको छ। घोडामा जान्छु 10 बजीतिर तलसम्म भन्छु। ल फाइनल्ली यो 0 डिग्री सेल्सियस नै होला, यस्तो पानीमा नुहाइयो हामी दुईजना। ओइ अब हामी प्याकिङ गरेर लाग्दैछौँ मन्दिरतिर। अब यहाँबाट लगभग 3 देखि 4 घन्टामा हाम्रो पुग्ने लक्ष्य छ मालिका, बडी मालिका होइन? ल बडी मालिकामा दर्शन गरेर हामी तल लाग्छौँ।
बडीमालिका मन्दिरमा दर्शन गर्न।
बाटो सक्यो।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be?
Finally हामी त्रिवेणी पाटनबाट बडी मालिकाको मन्दिर दर्शनको लागि जाँदैछौँ। अहिले 8 बज्न लाग्यो। हिजो रातभरि पानी पऱ्यो, त्यही भएर बिहान अलि ढिलो उठियो नुहाउनको लागि। त्यो स्विमिङ पुल जस्तो बनाएको छ त्यहाँ, तिन डुबुल्की मारियो। यति चिसो पानी थियो कि नुहाएपछि चाहिँ ज्यानै तातो भएर आयो। अब हामी यो बाटो हुँदै पश्चिमतिर मालिका मन्दिर छ। यतातिर चाहिँ यो धानको बाली पाउने ठाउँ, कैलाली जाने बाटो त्यतातिर रहेछ। फाइनल्ली हामी आज बडी मालिकाको लागि जाँदैछौँ। यहाँबाट लगभग 4 घन्टा छ अरे। रातभरि पानी पऱ्यो, यस्तो पानी पऱ्यो, जाडो भयो कि है कुरै नगरौँ। हामीले सिरक पनि ल्याएको थिएन, केही पनि रहेनछ यहाँ। वास्तवमा आउनुपर्ने हिजो रहेछ है, यो जनै पूर्णिमाको एक दिन अगाडि मान्छेहरू 25,000 जनाले यो बडी मालिका भिजिट गरेर हिजो। अहिले चाहिँ खाली छ, सब तल गइसकेको छ। नाटेश्वरी मन्दिरमा चाहिँ आज बलि दिएर चाहिँ त्यहाँ इन्डिङ हुन्छ अरे। हामी बल्ल अब यो जनी पूर्णिमाको दिन चाहिँ मन्दिरमा पुग्दैछौँ। खाली छ, मान्छे छैन खासै है, 3-4 ग्रुप छ। हामी बिहान नुहायो चिसोमा, अब वेदर बिस्तारै खुल्दैछ। हामी माथि पुग्दाखेरि एकदमै खतरा दृश्य भ्यू देखिन्छ र यहाँबाट हेर्दाखेरि बाटो चाहिँ उकालो नै छ अरे अझै। Let's go. यो हो त्रिवेणी पाटन। एउटा उताबाट खोला आएको छ, एउटा यहाँबाट आएको छ, एउटा चाहिँ यो खोला, त्यो तिनवटा मिक्स भएको छ अनि यहाँबाट एउटा खोला गएको छ। ल 8 बजे भनेको 10 बजे लौरी विनायक आइपुग्यो। ल लौरी विनायकपछि यो भिरै भिरको बाटो पुरै कुहिरो लाग्छ। ठिक यस्तो छ माथि पहिरो एरिया रहेछ। हामी 8 बजे हिँडेको, 10:45 भनेको लगभग 3 घन्टा हुन लाग्यो। हामी ठ्याक्क अब यो मन्दिरको फेदीमा छौँ। यहाँबाट आधा घन्टा होइन त, आधा घन्टा 45 मिनट। त्यति उकालो छ, यहाँबाट सिधै उकालो छ अरे माथि। यस्तो भिरभिर भएको ठाउँमा चाहिँ बारहरू राखिदिएको छ। ठिक छ। 11:45 बजे हामी यो उकालो चढेर ठ्याक्क गेटमा आइपुगिसक्यो। फाइनल्ली
कति बेर लाग्यो त्यस्तो?
फोन लाग्यो नि त त्यहाँ त, अनि घर पानी खाने ठाउँमा त पुरा फोन गरेर गफ गरेर सबसँग आइयो नि त। अनि
फोन कहाँनिर लाग्यो?
त्यो त
त्यो पानी जल चढाउने ठाउँ छ नि त्यहाँ, त्यहाँ ठ्याक्क नेटवर्क टिप्ने रहेछ। एकजनाले फोन गर्यो,
त्रिवेणीबाट हो, त्रिवेणीबाट।
त्यहाँ जल चढाउने म त त्यहाँ छिरेन नि,
यही हो मन्दिर, मन्दिरै हो।
त्यही हो।
ए ल,
अब ब्याग चाहिँ हेरिराख्नु मजाले, माथि गएर पूजासुजा गर्नु।
हामी उतैबाट जाने हो।
ए उताबाट निस्किने।
हामी यो बडी मालिकाको मन्दिर गेटबाट छिरेर यहाँबाट अब 5 मिनट 10 मिनट हिँड्नुपर्छ, माथि मन्दिर छ। ल फाइनल्ली हामी बडी मालिका मन्दिरमा आइसकेका छौँ, यति मेहनत गरेर। ल मालिका माताले सबैको रक्षा गरून्। सर एकचोटि घुमाउँ।
मेरा महाबल तिनत्था प्रति रक्षा भन्दा महाबल कति हुनुहुन्छ ज्वरोले पुग्छन् यति हो। त्यही त हो नि।
शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदम सत्। उतै चढाउँ है। नत्था प्रतिबन्धन रक्षा।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Oh, hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket. I'm going on a trip and I don't plan to visit. I'm gonna stay there till I feel like I'm winning, oh. And this is just the beginning. I need a big change, help me feel like living. I need a big swing, home runs I'm hitting, and I'll never look back, moving on till I get it all. And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe you can do anything? But what you gonna do for it? How you gonna move for it? What you gonna be? Let's go! Hey! Yeah, this is my life, my strife, my right to fight, to die on. And this is my game to play, to claim a brand new name, oh.
ल अहिले 1 बज्यो। अब हामी 1 बजे यहाँ सर्टकट नाटेश्वरीतर्फ जाँदैछौँ र 4-5 घन्टा लाग्छ भनेको छ। त्यसपछि हामी त्यहाँबाट गाडी लिएर अथवा टेम्पो लिएर मार्तडी पुग्छौँ। आज सायद मार्तडीमै बस्छ होला, ढिलो भइसकेको छ। टाइम भयो भने चाहिँ हामी मार्तडी कट्छ बाइक लिएर। अब यताबाट हामी अर्को बाटो जाँदैछौँ। हामी राति राति यो बाटो नदेखेर जङ्गलै जङ्गल हिँडिरहेको छ सबैजना। अझै 3 घन्टा लाग्छ अरे। कहाँ फस्यो फस्यो। फाइनल्ली हामी बिहान आधी घन्टा 45 मिनट हिँडेर यो नाटेश्वरी मन्दिर भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ बन्द रहेछ। यहाँ चाहिँ यो माथि बडीमालिकामा पूजा गरिसकेपछि बलि दिने चलन रहेछ। यहाँ चाहिँ 3 गते हिजो लगभग 300 भन्दा बढी 400-500 बोकाहरूको बलि दियो होला भनेर भन्दै थियो। जोक अवस्था भयो।
हाम्रो त गाइडै खतरा के।
Mohanlal Jaisi is very very खतरा मान्छे। यत्रो हिँडाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यत्रो हिँड्नै पाइन्थेन नभए हामी। बडीमालिका मन्दिर, बडीमालिका पाटन, खेतीपाती त्रिवेणी, बडीमालिका नाटेश्वर मन्दिर। यहाँको फेमस यो सबै घुम्यो हामीले होइन, बाजुरा पुरै घुम्यो।
सब बबाल घुमियो।
1 घन्टा यहाँ गाडी चढ्यो, 4000 भन्छ। अहिले फेरि पुल कटेर अर्को गाडी छ, त्यहाँबाट फेरि 2-3 हजार कति लिन्छ मार्तडी जान। अब त्यसपछि घर गइन्छ।
So this was Badimalika trek. हाम्रो बडीमालिका ट्रेक एन्ड भइसकेको छ। हामीले पहिलो दिन 3 घन्टा, दोस्रो दिन 14 घन्टा र तेस्रो दिन 4 घन्टा गरी टोटल 21 घन्टा लाग्यो हामीलाई मार्तडीदेखि बडीमालिका मन्दिरसम्म पुग्नको लागि। र यो जर्नी एकदमै बवाल रह्यो। अहिलेसम्मको ट्रेकमा मलाई लाग्छ ट्रेकिङमा चाहिँ सबैभन्दा उकालो है, एकदमै गाह्रो ट्रेक थियो।
यहाँ बस्यो। ल अहिले हामी चाहिँ
त्यही पनि हामीले पोर्टर हायर गरेको कारणले चाहिँ मलाई चाहिँ त्यो ट्रेक गर्दाखेरि त्यस्तो गाह्रो महसुस भएन, किनभने हामीले सामान बोकिराख्नु परेन।
पाटन 1 घन्टा, ल
पहिला पहिलाको ट्रेकमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो है।
1 घन्टामा पुगिन्छ अरे।
किन गाह्रो भयो भनेको चाहिँ त्यो हामीले सामान नै लगभग 10 देखि 15 केजीको त सामान नै हामीले बोक्ने कारणले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो हुने गर्थ्यो भन्दाखेरि योपालि चाहिँ मैले ड्रोन मात्र बोक्नु पऱ्यो अनि खासै गाह्रो भएन त्यो कारणले गर्दा।
हाम्रो यो ट्रेकमा।
अनि हामीले दिनको 2000 रुपियाँ पैसा तिरेर हामीले एकजना दाइलाई हायर गरेका थियौँ। होटलको दाइले चाहिँ तल मार्तडीको दाइले मार्तडीभन्दा अर्को गाउँबाट चाहिँ एकजना दाइलाई चाहिँ हायर बोलाएर हामीसँग पठाइदिनु भयो। हामीलाई लाग्थ्यो अब एकजना भयो भने चाहिँ सजिलो हुन्छ बाटो पनि चिन्नलाई र सामान पनि बोक्नु पर्दैन भनेर। तर उहाँलाई चाहिँ खासै यो मालिका ट्रेकको बाटो चाहिँ याद रहेनछ। पहिला दुईपटक चाहिँ गइसक्नु भएको रहेछ 3-4 वर्ष अगाडि, र धेरै समयपछि अहिले जाँदाखेरि चाहिँ बाटो चाहिँ सायद बिर्सिनु भयो होला। र बडीमालिका सकिएपछि यो फर्किने क्रमको दृश्य चाहिँ बवालै छ। बडीमालिका जाँदाखेरिको त अब हामीले देखेको सुनेको छौँ भन्दा यो फिर्ता हुँदाखेरि यो तल झर्ने क्रममा चाहिँ नाटेश्वर मन्दिर जाने बाटो चाहिँ सुन्दर छ। र त्यो बाटो एकदमै अब सिधै तल डाउन हिल छ है। मान्छेहरू नर्मली 5 घन्टामा त्यहाँबाट तल आइपुग्छ अरे नाटेश्वरी मन्दिर, तर हामीलाई चाहिँ लाग्यो 10 घन्टा, लगभग 10 घन्टा लाग्यो। पानी यस्तो पऱ्यो है, बाटो नचिनेको फेरि पोटर दाइहरूले हाम्रो अर्को ग्याङको 10-12 जना मेम्बर पनि भेट भयो। अनि राति हामी एउटा घरमा बस्यौँ, त्यहाँ एउटा बोका काटेर हामी राति लगभग 12 बजे अथवा कि 2 बजीतिर लगभग सुतेको थियो होला। अनि हामी चाहिँ बिहानै 5 बजे उठेर अर्को दिन हिँड्यौँ त्यहाँबाट। 2 घन्टामा तल पुगेर जिप पाइन्छ भनेको 2 घन्टा त हिँड्यो, तर अब त्यो दाइले ठ्याक्कै लोकेसन गाडीवालाले भनेअनुसार हामी नगएर अर्को बाटो गएर अझै अर्को 2 घन्टा हिँड्नु पऱ्यो। अनि त्यो गाडीवाला फेरि त्यहाँबाट अर्को ठाउँमा आएर हामीलाई लिएर जानुभयो। र त्यहाँबाट अब रिजर्भ सिस्टम चल्ने रहेछ गाडीको चाहिँ, 6000 नर्मली लाग्छ, तर हामी अलि थोरै भयो है। उसले सोचेको थियो 10-12 जनाको टोली छ भनेर, तर हामी 4 जना मात्र भएको कारणले हामीले 4000मा दाइलाई मनायौँ। र तल पुलसम्म मात्र फेरि त्यो जिप जाने रहेछ। अनि त्यहाँबाट फेरि अर्को जिपले हामीलाई 3000 लाग्यो मार्तडीसम्म पुग्नको लागि। यसरी हाम्रो अर्को दिन चाहिँ लगभग 4 3 7 भइहाल्यो। अब त्यो बोकाहरू यताउता काटेको त्यहाँ बस्दाखेरि हाम्रो 10-12 हजार खर्च भयो, बढी खर्च भयो। र हामी त्यो बाटो नआएर हामी पहिला जुन बाटो गएको थियो त्यो बाटो गएको भए हामी एक रात बस्थ्यो होला, त्यहाँ खासै खर्च हुन्थेन, 2000-2500 खर्च हुन्थ्यो होला। र हामी ठ्याक्कै मार्तडीमा पुग्थ्यौँ सजिलैसँग, किन भन्दा बाटो पनि थाहा थियो है। तर एउटा कुरा चाहिँ हो, यो तल नाटेश्वरको मन्दिरमा जानेको भ्यू चाहिँ हामीले मिस गर्थ्यौँ। आउनुपर्ने बाटो चाहिँ नाटेश्वरको मन्दिर नै हो भ्यू हेर्नको लागि चाहिँ, तर तपाईँसँग टाइम छैन भने उतैको बाटो फर्किँदा पनि हुन्छ। यही नै हो। बडीमालिका चाहिँ एकदमै सुन्दर छ र एकदम अब टाढा छ भनौँ हाम्रो ठाउँबाट, चितवनदेखि है। हामीलाई मार्तडी पुग्नै 2 दिन लाग्छ। त्यसपछि हाम्रो ट्रेक नै हाम्रो 2 दिनदेखि 3 दिनसम्मको हुन्छ। त्यहाँ बस्ने ठाउँ हुँदैन, अनि कुहिरो लगाएकोलाई पानी परेको परै हुन्छ। अनि सामानहरू हामीले धेरै लानुपर्ने हुन्छ है। सामानहरू लाने कारणले गर्दा एउटा पोर्टर लाँदा चाहिँ एकदमै सजिलो हुन्छ। र खास अब बडीमालिका जाने चाहिँ जने पूर्णिमाको एक दिन अगाडि चाहिँ बडीमालिकाको मन्दिरमा पुग्ने गरेर जाँदा चाहिँ अझै मान्छेहरूको भिड देख्न पाइन्छ। तर तपाईँलाई भिड मन पर्दैन भने चाहिँ एक दिन पछि जाने, एकदमै मान्छेहरू सब गइसकेको हुन्छ। तर म चाहिँ के सजेस्ट गर्छु भन्दा अहिलेसम्म मैले कुनै पनि भिडियोमा देखेको छैन बडीमालिकाको मन्दिर जाँदाखेरि चाहिँ जने पूर्णिमा भन्ने नै हुन्छ भने खासमा चाहिँ एक दिन अगाडि नै जानु। यदि बडीमालिकाको यो यहाँको ठाउँको कल्चर अनि त्यसपछि यो मन्दिरको पूजा हेर्नको लागि चाहिँ बडीमालिकामा चाहिँ जने पूर्णिमाको एक दिन अगाडि नै जानुपर्छ। यही नै थियो, हाम्रो यात्रा चाहिँ सफल भयो। त्यसपछि हामी बडीमा के अरे मार्तडीबाट हामी 3-4 बजी हिँड्यो होला सायद। त्यसपछि हामी कति बजी हिँड्यो, 3-4 बजी हिँडेर हामी राति 10-11 बजे हामी यो अर्कै बाटो आछामबाट भित्र गएर दैलेख हुँदै माथिल्लो डुङ्नेश्वरमा तल्लो डुङ्नेश्वरमा हामी बास बस्यौँ। त्यहाँ बसेपछि भोलिपल्ट सिधै लगभग 14-15 घन्टामा हामी 450 किलोमिटर बाइक राइड गरेर हामी फाइनली घर पुग्यौँ।